आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता र काठमाडौँ क्षेत्र नम्बर 1 का युवा उम्मेद्वार सन्तोष सिलवाल। आज हामी उहाँसँग निर्वाचन क्षेत्र नम्बर 1 को विषय र अहिले देशमा देखिएको जुन राजनीतिक घटनाक्रमका विषयमा उहाँसँग हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेताज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु, यहाँ सबै ठिकै छ।
जस्तै नेताज्यू, अहिलेको चुनावी माहौलमा कुरा गर्दा जुन यो उम्मेदवारमाथि ठाउँ ठाउँमा आक्रमण र सुरक्षा चुनौती बढ्दो छ, यहाँले यो विषयमा के भन्नुहुन्छ? जस्तै अब उसलाई वाम गठबन्धनले त के पनि भन्न थालिसकेको अवस्था छ भने यो सरकारले चुनाव नगराउने चाल रच्दैछ, यो आक्रमण होइन, यो चुनाव नगराउने चाल हो भनेर भन्दैछ। यहाँले यो पार्टीको तर्फबाट या उम्मेदवारी तर्फबाट के भन्न चाहनुहुन्छ यो विषयलाई?
समग्र रूपमा आम मतदाताहरूलाई सङ्घीय समाजवादी फोरम नेपालबाट हार्दिक स्वागत र हातले समातेको मसाल छापमा मतदान दिई हाम्रो उम्मेदवार र मलाई पनि अत्याधिक मतले विजय गरौँ भन्ने कुरा उहाँहरूलाई हार्दिक नमस्कार गर्दै, चुनाव हिजो पनि लडियो, आज पनि र भोलि पनि। यो मुख्य रूपमा कस्तो देखियो भनेदेखि विभिन्न सुरक्षा चुनौतीहरू कसले थ्रेट गर्छ, कसको लागि, उसको उद्देश्य के हो भन्ने कुरा हाम्रा सुरक्षा निकायदेखि लिएर कर्मचारी, विशेषमा प्रशासनमा यो यथावत छँदैछ, थाहा छ। तर पनि यो लागि पल्किएको भने जस्तो एउटा हल्ला गराएर विभिन्न बहानामा आफ्नो स्वार्थ पुरा गर्न चाहिँ विभिन्न तह तब्काबाट लागेका छन्। तर त्यो उसको जस अथवा चाहिँ अपजस गराउने चाहिँ तल्लो तहका कर्मचारी या अरू खटिने व्यक्तिहरू या तल्लो तह अथवा चाहिँ साना दलहरूलाई, समग्र रूपमा चाहिँ आम जनतालाई नै यसको दोषारोपण गर्नको लागि विभिन्न हौवा अथवा चाहिँ साँचीको किनारा गराउन खोजिया हो। मैले बुझेको हकमा चाहिँ विभिन्न हौवा दिए पनि गरे पनि चुनाव सर्दैन र हामी नेपालीहरू आफ्नो समस्या आफै समाधान गर्न सक्षम छौँ। हिजो संविधान सभाको चुनाव भयो, स्थानीय निकायको चुनाव भयो, विभिन्न बाधा विरोध अवरोध गर्दाखेरि पनि अब पनि पूर्ण रूपमा हुन्छ। चाहे
तर नेताजी, एउटा समस्या नि जनतामा एउटा के समस्या छ भने यो जुन प्रदेश र प्रतिनिधि सभाको चुनावपछि एउटा अस्थिर राजनीतिको अन्त्य भएर स्थिर राजनीति र स्थिर सरकार आउँछ भनिरहेको अवस्थामा यहाँ उम्मेदवारमाथि आक्रमण हुनु ठाउँ ठाउँमा र यो सुरक्षाको जुन चुनौती बढ्नु उम्मेदवारमाथि, यसले पछि यो चुनावपछि पनि कतै द्वन्द्व निम्ताउने खतरा त केही सङ्केत गर्दैन मैले भनौँ?
हामी कहाँ सिस्टम नभएको होइन। जस्तो म कुनै पदमा भएपछि मैले कमसेकम 2 वर्ष चाहिँ मैले के गर्नुपर्ने हो भनेर सिस्टम बनाउन मात्रै लाग्यो भने पनि यो देशमा भ्रष्टाचारदेखि लिएर यस्ता असुरक्षाका उहरू सबै जान्छन्। अब सुरक्षाको विषयमा भन्दाखेरि म काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार, विगतमा भएका हाम्रा करदाता, घटना भएको ठाउँको उम्मेदवार, सुरक्षाको थ्रेट अगाडिदेखि नभएको होइन, तर यहाँ खेलाची भयो। यो कुराहरूलाई विभिन्न मध्यनजरबाट व्यक्तिगत प्रतिशोधको विषय पनि देखिया छन् कुराहरू। तर यो कुराहरूलाई हामीले समष्टिगत रूपमा निर्कल गर्दै हिजो हामीले भन्ने गर्थ्यौँ रोग लाग्नुभन्दा अगाडि रोग लाग्नै नदिनु चाहिँ उचित होला, किनभने थाहा छ, सबै कुरा छ। अब त्यस्ता घटनाहरू हामीले अपूरणीय घटनाहरू फेरि पनि नहोस् भन्ने चाहन्छौँ। म नेपाल प्रहरीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने चाह्यो भने त आखिर गर्न सकिँदो रहेछ नि। हामी नेपाली बनाउनको लागि कोही विदेशी आएर बनाउँदैन, हाम्रो एजेन्डा हाम्रो आफै बनाउने हो। र विकास निर्माणका कुराहरू पनि हाम्रो माग आफ्नै छ र यहाँको स्थानीय अनुसारमा चाहिँ हामीले आफ्नै माटो भिज्दो गर्नुपर्छ। यसको लागि उहाँहरूको साथ हुन्छ र सबैले लाग्ने छन्।
यसमा केही समस्या छैन?
छैन, छैन।
जस्तै नेताजी, यो काठमाडौँ क्षेत्र नम्बरको चुनावी माहौल कतिको तातिएको छ होइन, र जुन यहाँले चाहिँ यो चुनावको प्रचार प्रसारमा मतलब लागिरहँदा जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ, मतदाताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
बाहिरी मौसम कार्तिकको चिसो लागे पनि चुनावी मौसम चाहिँ
बिहान नमस्कार गर्दै हिँड्ने गरेको छ।
गरेको छ, सबै छ।
यो अहिले नेताहरूको रोगै बसेको छ जनताहरू।
यो एउटा यस्तो छ। अब हिजो जितेका पनि आउनेहरू पनि चुनावको मुखमै आउने भयो भन्ने कुराहरू, उहाँहरूको पनि असन्तुष्टिहरू धेरै छन्। नयाँले पनि तपाईँले के गर्न सक्नुहुन्छ, धेरैको भनाइ चाहिँ जति जोगी आए पनि कानै चिरे उखान हामी कहाँ चरितार्थ भएको छ।
मतदाताको त्यो प्रश्न छ यहाँमाथि।
प्रश्न छ।
नयाँ सोच, नयाँ जोस, उमङ्गको लागि उहाँहरूको चाहना राम्रो छ। कति चाहिँ मिठा कुरा र गर्न आउने पनि छन्। नयाँ सोच लिएर आउनेहरूको लागि उहाँले स्वागत पनि गर्नुभएको छ। त्यो सँगसँगै स्थानीयको लागि पनि एउटा घर छेउकै मान्छेहरूलाई पनि समष्टि रूपमा परे पनि जति बेला पनि भेट्न सकिने भने उनीहरूले उहाँको चासो राम्रै देखिया छ। त्यो सँगसँगै अबका दिनमा भनेको चाहिँ हिजोको जस्तो घोषणापत्र देखाएर सस्ता नारा दिएर आहा मिठो भन्ने जस्तो नारा दिएर चाहिँ चुनाव जित्न सकिँदैन र उहाँहरूले बुझ्नुहुन्न। र काठमाडौँ फेरि क्षेत्र नम्बर 1 का भनेको चाहिँ राजधानीको मुटु र केन्द्र भएको प्रशासनदेखि लिएर सबै भएको ठाउँहरू यहाँका मतदाताहरू सचेत हुनुहुन्छ र उहाँले बुझ्नुहुन्छ र को कस्तोलाई जस्तोसुकै मेरो बाउले घिउ खाथे हात सुङसुङ भन्नेहरूलाई पनि राम्रो जवाफ दिनुभएको छ। यसमा म उहाँहरूलाई मेरो शिरोधार्य छ, उहाँहरूलाई मेरो नमस्कार छ, किनभने छ अब चिन्नु भएको छ उहाँहरूले। समष्टिगत रूपमा चाहिँ एउटा रिजल्ट चाहिँ सबैले सम्मानजनक नै पाउनुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
जस्तै यहाँ सङ्घीय समाजवादी फोरम नेपालको नेता हुनुहुन्छ, नेपालको सबै निर्वाचन क्षेत्रबाट सङ्घीय समाजवादी फोरम नेपालले यो प्रदेश र प्रतिनिधि सभाको सबै क्षेत्रबाट चुनावमा भाग लिएको छ कि अथवा के छ यसबाट?
हामीलाई हिजो पनि र अहिले पनि मधेस केन्द्रित दल भनेर आरोप प्रत्यारोप नलागिरहेको होइन। हामीहरूको थियो, धेरै जसो भोट ब्याङ्क चाहिँ त्यहीँ भएको हुनाले नै हो, आधार क्षेत्र रहेको हो।
पहिला क्षेत्रीय पार्टी भनेर पनि आरोप लागेको
तर सङ्घीय समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम र खस समावेशी पार्टी तीन पार्टी एकीकरण भएको पनि आज 2 वर्ष भइसक्यो। त्यस अवधिमा पनि हिजो एमाले खेमाबाटै आउनुभएको अशोक राई हुनुहुन्छ, जसलाई चाहिँ हामीले भन्छौँ एउटा त्यागी नेता भन्छौँ। खस आवाजहरूलाई लिएर उठाउनु भएको युवराज कार्की हुनुहुन्छ, उपेन्द्र यादव जुन मधेसको एउटा चरितार्थ नेता हुनुहुन्छ, मसिया भन्छौँ। र जस्तो अहिले चाहिँ भन्दाखेरि चाहिँ हामी सङ्घीय प्रणालीमा आइसक्यौँ। सङ्घीय प्रणाली, सङ्घीय संरचना चाहिँ सङ्घीय समाजवादी फोरम नेपालकै एजेन्डा हो र यसमा हामीले एक किसिमले चाहिँ अहिले नेपाली अर्थतन्त्रदेखि लिएर सरकारी ऊहरू सबै संरचना छ त्यसमा गएको र चुनावी पनि त्यस किसिममा गएको हुनाले चाहिँ हामी त्यसलाई खुसी मानेकै छौँ। त्यही भएको हुनाले पनि हाम्रो सबै क्षेत्रहरूमा उम्मेदवारी रहेको नै छ।
जस्तै नेताज्यू, यहाँलाई कतिको अवगत छ, सरकारमा बसेका र ठुला पार्टीलाई आचार संहिता लागेको छैन, साना दलहरूलाई आचार संहिता एकदम लागेको छ, काहीँ चलपल गर्न हिँडडुल गर्न सबै कुरा जति लागेको छ आचार संहिता साना दललाई मात्र लागेको छ भन्ने पनि एउटा मिडियामा आउन थालेको छ। यहाँ के भन्न चाहनुहुन्छ?
यहाँले सठिक कुरा दिनुभयो। हामी कहाँ उखानै छ, हुन त फेरि यहाँ उखान टुक्का गर्नेहरू धेरै हुनुहुन्छ। ठुलालाई चैन सानालाई ऐन भने जस्तै हो, यो हामी देखिआएको चरितार्थ नै छन्। तर अबको समाज त्यो छैन, यसले बोल्छ, प्रतिकार गर्छ र आफ्नो अधिकार जनाउँछ। किनभने संविधान केही हामीले मात्रै मान्नुपर्ने हो, अन्य ठुला दल भन्नेहरूले नमान्नुपर्ने हो। उहाँहरू आफ्नो नेतृत्वमा संविधान घोषणा भयो भन्नुहुन्छ, राम्रो खुसी कुरा हो, तर त्यसको गार्जेनसिप पनि लिनु पर्यो नि। अन्यहरूले चाहिँ जस्तो धेरै कुराहरू भन्ने गर्ने हुन्छ, बरु बाण हानेको बरु गोली हानेको सहन्छन्, तर तीखो वचन सहँदैनन्। किनभने हामी त नेपालकै हौँ। हिजो भन्ने गर्दाखेरिमा चाहिँ हामीलाई विखण्डकारीहरू भन्यो, तर म भन्छु कि हाम्रो पार्टीको नाम त सङ्घीय समाजवाद, सङ्घीयता समाजवादको थियो, यही माटो सुहाउँदो। हिजो उहाँहरूले राख्नु भएको छ होला विद्वानको तर्फबाट मार्क्सवाद, लेनिनवाद, उहाँहरू कहिले नेपाली नागरिक हुनुभएको थियो होला? किनभने यहाँ गौतम बुद्धको नागरिकता माग्ने देशमा मैले अरू कुराहरू भनिराख्न नपर्ला जस्तो लाग्छ।
कस्तो मतलब आचार संहिता ठ्याक्क तपाईँहरूकै पार्टीले मात्र लगायो कि
हामीलाई मात्र होइन कि अरूलाई हामीलाई मात्र होइन कि हामी लगायत अरूलाई पनि त्यस किसिमकोमा चाहिँ हामी चाहिँ नियममा जाउँ भन्छौँ।
साना पार्टीलाई?
किनभने हामी यहाँ फेरि काठमाडौँमा हामीले नगरे कसले गर्ने भनेर हाम्रो सोचाइ हो। हामीले अरूलाई पनि सिकाउनुपर्छ। हामी यङ्स्टरहरू भन्छौँ, कमसेकम अरूले गर्यो हामी त के गरौँ, मैले के गर्न सक्छु भने गरौँ न भन्ने भावना हो।
जस्तै नेताज्यू, यहाँ काठमाडौँ क्षेत्र नम्बर 1बाट जुन उम्मेदवारी दिइरहँदा, चुनाव लडिरहँदा काठमाडौँ 1का मतदाताले यहाँलाई मधेसको पार्टी भनेर चिन्छ कि अथवा हिमाल पहाड तराई सबै ठाउँमा सम्बोधन गर्ने एउटा राष्ट्रिय ठुलो पार्टीको रूपमा चिन्छ? यहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ? पहिला पहिला त यहाँले जस्तो यो मधेस केन्द्रित दल क्षेत्रीय पार्टी भनेर जुन हुइया फैलाइएको थियो, अहिले त यहाँले जस्तो हिमाल पहाड तराई सबै ठाउँमा उम्मेदवार पनि उठाइएको छ र नेताहरू पनि प्रायः जस्तो हिमाल पहाडकै बढी छन्।
हजुर।
त्यस कारणले अहिले यहाँले कस्तो खालको पाउनु भएको छ? यहाँलाई मधेसकै पार्टी भनेका छन् कि अथवा यो राष्ट्रिय पार्टी हिमाल पहाड तराई सबै समेटेको भनेर कसरी बुझ्नु भएको छ? आजभोलि यहाँलाई कस्तो खालको प्रतिक्रिया दिन्छन् यो पार्टीको विषयमा?
यो सुनिआएको देखिआएको भनेर चाहिँ भन्नलाई त एउटालाई आधार केही नराख्यो। हामीले चाहिँ छुवाछुतको बेलामा भन्ने गर्थ्यौँ नि, मलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ याद आउँछ, छुवाछुतको विषयमा चाहिँ यदि छेत्रीको छोरोले यो किन छोयो भन्ने कुराहरूमा चाहिँ र उहाँहरूलाई भन्ने बेलामा चाहिँ तल्लो जातिका अरूहरू अथवा आदिवासी जनजातिदेखि लिएर अरूहरूलाई चाहिँ अलिकति फोहोर हुन्छन् भन्ने एउटा दिने थियो, किन त्यो छोटो उनी जवाब। तर अहिले भन्दाखेरि त्यो होइन, हामी सबै समान छौँ। अधिकारको लागि एउटा नेपालीले अधिकारको लागि कुनै विदेश जानुपर्ने होइन, यिनै अधिकार हुन्छ। र यहाँ हाम्रो हिमाल पहाड तराई समग्र सबै ठाउँका हुनुहुन्छ होला, केही ठाउँहरूमा बोल्ने उहाँहरूको मातृभाषाको अप्ठ्याराहरू होलान्, तर आफ्नै नेपालीले अधिकार नपाए हामीले अरू कसलाई अधिकार दिने? यहाँ हाम्रो बहुभाषिक, बहुपहिचान र बहुधार्मिक र बहुसंस्कृति भएको मुलुक हो। यस्तो मुलुक विश्वमा कहीँ पनि छैन यति सानो क्षेत्रमा। यो नै हाम्रो पहिचान हो, हामीले मागेको यो, कुनै हामी विखण्डनवादी पनि होइनौँ।
जनताले बुझेका छन्,
जनताले बुझेका छन्, अब बुझ्दै गएका छन्। त्यही भएर सम्मानजनक हिसाबमा उहाँहरूले आफ्नो मत दिनुभएको छ।
नेताज्यू, जस्तै यहाँहरूको पार्टी चुनावमा होबिरहँदा हाम्रो देशको यो अब आउने चुनावको रिजल्ट अथवा परिणामबाट यहाँको पार्टी तेस्रो अथवा चौथो हुने केही आशंका अथवा केही अड्कलबाजी केही गर्न सकिन्छ?
सकिन्छ, किनभने अब हामीले हेर्दाखेरि हाम्रो तेस्रो शक्तिमै रहेको छ, किनभने हामी तेस्रो शक्तिमै रहन्छौँ भन्ने कुरा हामीले आकलन विश्वास लिएका छौँ र सबैजना त्यस हिसाबमा पनि लाग्नुभएको छ। हुन पनि खेमाहरू एउटा प्रजातान्त्रिक धार, एउटा वाम घटकको भन्ने गरेर देखिया छ, त्यसपछिको हामीहरूको देखिया छ, जुन हुन त मधेसको ठाउँ राजनीतिक उर्वर क्षेत्रहरू हो, पूर्व मेचीदेखि पश्चिम महाकालीका जति पनि हिमाल पहाड तराई छन्, एजेन्डा यहीँबाट आउँछ। विदेशबाट आउने मान्छेहरू यहाँको बिल्डिङदेखि लिएर रोड हेर्न आउने होइनन्, हाम्रो संस्कृति हेर्न आउने हो, हिमाल पहाड हेर्न आउने हो, यहाँका भाषा शैलीहरू हेर्न आउने हो। त्यो कुरालाई मध्यनजर राख्नु पर्यो। यी कुनै विखण्डनवादी होइनन्, यी देशकै आम नागरिक हुन्, आदिवासी हुन् र यहाँका थाँथलो जोगाएर बसेका छन्। हिजो बोर्डरमा चाहिँ हामीले पढाउँदाखेरिकोमा चाहिँ कुनै युनिफर्म लगाएकै आर्मी बस्नुपर्छ भन्ने थिएन, यहाँका मान्छेहरू लडेका छन्। एकजना यादव जातिको जुन हाम्रो के अरे सप्तरीको कोइलाडीमा हुनुभयो, उहाँहरूले चाहिँ आफ्नो एउटा देखाउनु भयो, हिजो सुस्तामा देखियो, यो उहाँहरूको एउटा आफ्नो ठाउँमा परेपछि गर्नुभएको छ। के उहाँलाई विखण्डनवादी भन्ने? हिमालमा पनि त्यस्तै छ, रोटीबेटीको सम्बन्ध छ, संस्कृतिको छ। यी हाम्रो भूगोलभित्र पनि हेर्दाखेरि चाहिँ अब ग्लोबलाइजेसन भएको पिरियडमा त संसारका सबै ठाउँहरूमा चाहिँ त्यस्तो चलनहरू चलिराखेको हुन्छ। त त्यसलाई चाहिँ विखण्डनवादी भयो भन्ने कुरा होइन कि हामी कहाँ छौँ, हाम्रो थाँथलो के हो त्यो जोगाउनु पर्यो। विश्वले मागिरहेको कुराहरूमा पश्चिमी सभ्यताभन्दा हाम्रो पूर्वी सभ्यता धेरै अगाडि छ। उहाँहरू यो अध्ययन गर्न आउनुहुन्छ, त्यसैले त होला नि हाम्रो जस्तो संस्कृति अध्ययन गर्नको लागि चाहिँ विदेशबाट आउनुहुन्छ, जर्मनदेखि अमेरिकादेखि बेलायत जस्तो ठाउँहरूमा हाम्रो जस्तो भाषा लिएर युनिभर्सिटीमा पढाइ हुन्छ। यो हामीले गौरव गर्नुपर्ने कुराहरू यसमा।
जस्तै नेताज्यू, यहाँलाई र यहाँको पार्टीलाई मतदाताले भोट दिनुपर्ने आधार के के छन्? जस्तै यहाँको पार्टीलाई अब तेस्रो शक्तिमै अब स्थिर बनाउने अथवा त्योभन्दा पनि अझ ठुलो पार्टी बनाउने आधार के छ? यहाँको पार्टीको आधार र यहाँकोलाई भोट जनताले नदिनु हुने आधार के देख्नुहुन्छ तपाईँले?
हाम्रो घोषणापत्रमा हामी सङ्घीयताको प्रवाहक भनेका छौँ। हुन पनि हिजोको एजेन्डा सङ्घीयताको हाम्रै थियो र अहिले मुलुक सङ्घीयतामा गइसकेपछि यसका प्रवाहक हामी हौँ भनेर चाहिँ मतदाताहरू समक्ष हामी जान्छौँ, गइरहेका छौँ र उहाँले त्यसको आधारमा र यो विकेन्द्रीकरण होइन, हरेक क्षेत्रका आदिवासी जनजातिदेखि लिएर क्षेत्रले अधिकार पाउनु, किन सबैजना एक काठमाडौँ खाल्टोमै थुप्रिनुपर्छ भन्ने कुराहरू होइन, त्यसको लागि चाहिँ हामीले मत मागेका छौँ। र अर्को कुरा ठाउँ सुहाउँदो र स्थानीय भाषा शैली सुहाउँदो चाहिँ नीति नियमहरू हाम्रो घोषणापत्रमा जारी गरिएको छ, जसले गर्दाखेरि चाहिँ समग्र नेपालीहरूले यसलाई आफ्नो आत्मसात र मेरो आफ्नो घोषणापत्र हो भन्न पाउनुहुनेछ। र विदेश नीतिमा पनि हामीले हिजो जस्तो चाहिँ चाइना कार्ड र भारत कार्ड भन्ने कुरा भनेको छैन कि लिच्छवी कालमा हाम्रो स्वर्णकाल थियो। किन भयो भन्दाखेरि पुलको माध्यम थियो। हाम्रो उत्तर र दक्षिणकोमा चाहिँ व्यापारहरूको आदान प्रदान गर्दाखेरि बिचमा हामीहरूले लिएका थियौँ। भोलि पनि हुने यही नै हो। हामीहरूको जैविक खेतीहरूदेखि लिएर यहाँको प्राचीन खेतीपातीहरूदेखि लिएर चाहिँ जुन यहाँको हाम्रो लुगाफाटाहरू थियो, गरगहना थियो, मूर्ति थियो, चित्रकलाहरू थियो, काष्ठकलाहरू थियो, यसलाई नै प्रबोधन गर्न सक्यो भने धेरै ठुलो कुराहरू हुन्छ। र अर्को कुरा, हामीका धार्मिक पर्यटक मात्र भित्राउन सक्यो भने पनि धेरै ठुलो कुराहरू हुन्छ। किनभनेदेखि उत्तर र दक्षिणका जुन समग्र राष्ट्रमा हुनुहुन्छ उहाँहरूको बढ्दो जनसङ्ख्याको हिसाबमा वर्षको 15 करोड चाहिँ चाइनिज र 15 करोड इन्डियनहरू चाहिँ यहाँ आउनुभयो भने पनि, बुद्ध जन्मस्थल र हिन्दू धर्मस्थलको रूपमा चाहिँ यहाँनिर आउनुभयो भने पनि त्यस सँगसँगै मिलेर चाहिँ हाम्रो आर्थिक उपार्जन गर्न सकिन्छ त्यसकै बेसमा। किनकि हामी कहाँ यहाँ ठुला इन्डस्ट्रीहरू त्यति राम्रोसँग नभइरहेको बेलामा त्यसलाई नै बेस मानेर गऱ्यो भनेदेखि हामीले काम गर्नुको लागि विदेश कहीँ पनि जानु पर्दैन। हाम्रा विदेशमा गएका भाइ बहिनीहरू चाहिँ यहीँ नै स्वरोजगार पाउन सक्छन् र उहाँहरूले गर्दाखेरि चाहिँ आत्मनिर्भर बन्न सक्नुहुन्छ। हिजो 7 सालदेखि अहिलेसम्म हेर्दाखेरिकोमा चाहिँ हामी बजार महँगीकरण भयो भन्छौँ। किन भयो भन्दाखेरि हाम्रो उद्योग धन्दाहरू स्थिर नरहेको हुनाले। जति पनि थियो हिजो त्यही नयाँ बोतल आयो, पुरानो रक्सी आयो, तर हामी कहाँ के भइरहेको छ, हिजो हाम्रो बाबुबाजेहरूले चाहिँ 10 रुपियाँमा आफ्नो घर चलाइराख्नु भएको थियो भन्ने कुराहरू थियो भन्दाखेरि अहिले किन त्यही कुराहरू हुँदैन भन्दाखेरि बजार महँगीकरण र हामीले आफ्नो घर चलाउनको लागि विदेशीमा भर पर्यौँ, आफ्नो नीति निर्माण मिलाउनको लागि विदेशीमा भर पर्यौँ र यसले गर्दाखेरि चाहिँ उसले आफ्नो इन्ट्रेस्ट देख्यो त्यसमा। स्वाभाविकै हो, हामीले हाम्रो घर चलाउन हामी सक्षम छौँ भन्ने कुरा हाम्रै स्रोत साधनबाट गर्न सक्छौँ। यो कुराहरूले गर्दाखेरि पनि हामीले यसलाई चित्रण गरेका छौँ। यो आधारलाई लिएर पनि हामीले उहाँहरूले मत दिनुहुन्छ भन्ने विश्वास लिएको छु।
जस्तै यहाँ ठुला पार्टीका नेतासँग चुनाव लडिरहँदा अथवा प्रतिस्पर्धा गरिरहँदा कतिको सहज असहज महसुस भएको छ यहाँलाई? किनभने अब एमाले, काङ्ग्रेस, माओवादी अथवा लोकतान्त्रिक गठबन्धन अथवा वाम गठबन्धन देशका यी त प्रमुख पार्टीहरू हुन्। अब यहाँ हुन त यहाँको पार्टी पनि लगभग अहिले त ठुलै हुने अवस्थामा आइसकेको छ, तेस्रो चौथो शक्ति भने शक्तिकै रूपमा मान्नुपर्छ। तर यी प्रतिस्पर्धी ठुला पार्टीका उम्मेदवारसँग प्रतिस्पर्धा गर्दा कतिको कठिन अथवा सहज अथवा असहज के महसुस गर्नुहुन्छ यहाँले?
पहिलो कुरा त तपाईँहरू जस्तो मिडियाकर्मी र अरूहरूलाई धन्यवाद, किनभने ठुला पार्टीका ठुला नेताको सँगैमा चुनाव लड्दाखेरिकोमा एउटा फाइदा यो पनि हो, आफ्नो भनाइ राख्न सक्ने, किन चित्रण गरिँदो रहेछ भन्ने कुराहरू हो। दोस्रो, उहाँहरूसँग पनि हामीले अध्ययन लिन पायौँ। हिजो उहाँहरूले जितिरहँदाखेरिकोमा चाहिँ त्यही क्षेत्रमा बसेका मतदाताहरू किन असन्तुष्ट हुनुहुँदो रहेछ? एउटा ह्युमन ह्याबिट छ, के छ भने मान्छेको ह्याबिट के छ भनेदेखि टेस्ट नयाँ खोज्छ, चाहना नयाँ हुन्छ, एउटै फेसनका लुगा पनि लगाइराख्दैनन् र आज यो भयो भने अर्को भन्ने कुरा चाहनाहरू पनि रहन्छन्। त्यो पनि हो एउटा, जसले गर्दाखेरि पनि हाम्रो आकर्षणहरू बढेका छन्। अर्को कुरा, हिजोको उहाँहरूको गल्तीले र उहाँहरूको अनुभवले हामीले सिक्ने मौका पनि पाएको छौँ, किनभने एउटै मात्र जीवन, एउटै मात्रै जीवनले चाहिँ पुरै मानवको अध्ययन गर्न सकिँदैन। यो चाहिँ अरूको अनुभवले पनि हामीले अध्ययन गर्न सक्छौँ, एउटा राम्रो पक्ष हो। अर्को कुरा, जुन प्रविधिसँगै विकासहरूको गरिरहेको छ, जुन हिजो नसकिएको कुराहरू नयाँ सोचले पुरानो सोचले नसकेको कुराहरू त्यो हामीले सोच्न सक्छौँ। अहिलेको युथले के चाहन्छ भन्ने कुरा हामीले दिन सक्छौँ र यसको लागि पनि उहाँहरूको चाहनाहरू आएको छ, खुसी लागेको छ। हामीले त हिजो जितेर जानुभएको उहाँहरूलाई त एक किसिमकोमा चाहिँ अभिभावक अग्रज नै ठानेका छौँ, उहाँहरूबाट धेरै कुरा सिकेका छौँ हामीहरूले, यसको लागि उहाँहरूलाई पनि धन्यवाद।
तर उहाँहरूले केही गर्न नसकेका हुनाले उहाँहरूको
विकल्पमा हामी आएका छौँ, त्यो बुझ्नु पर्यो।
त्यो जनताले बुझ्नु
किनभने हिजो बुवाले नै घर चलाइराख्नु पर्ने भए अर्को छोराले चाहिँ कहिले हुर्किने त? यो हाम्रो समाजमा देखिरहेको कुराहरू। तर यो भनेर मैले व्यक्ति विशेष भन्न खोजेको होइन कि हाम्रो समाज र प्रकृति नै यसरी चलिरहेको छ।
जस्तै नेताज्यू, यहाँले चुनावको मैदानमा भोट मागिरहँदा, जनताको मन जित्न हिँडिरहँदा, जुन प्रतिक्रिया क्रिया बटुलिरहँदा वास्तवमा काठमाडौँ क्षेत्र नम्बर 1 को समस्या के पहिचान गर्नुभयो यहाँले? जस्तै मैले भोलि जनताले मलाई विजय गराए अथवा मलाई माया गरे, भोलि कुनै एउटा राजनीतिक पहुँचमा मैले टेकेर केही एउटा हातमा अधिकार पाएँ भने काठमाडौँ क्षेत्र नम्बरमा यो ठाउँमा चाहिँ म यो गर्थेँ जस्तो अथवा यहाँको समस्या यो छ भन्ने यहाँले के महसुस गर्नुभयो? त्यहाँको समस्या के देख्नु भएको छ काठमाडौँ क्षेत्र नम्बर 1 को?
मूलभूत रूपमा त हामीले महानगर घोषणा गर्नको लागि हतार गरेका छौँ। पहिलो कुरा त मैले उहाँहरूलाई भन्ने गरेको छु, उहाँहरूसँग भेटघाटमा क्रममा पनि हामी महानगरको बासिन्दा हुन योग्य बनाउनेछौँ। महानगर बन्नको लागि मापदण्ड हुनुपर्ने कुराहरू, अन्तर्राष्ट्रिय महानगरसँग हुनुपर्ने कुराहरू के के थियो,
पूर्वाधारहरू
भद्रगोल छ। किनभने अहिले देखिराख्नु भएको छ, यही हो त बाटाघाटा, हामीले ढल मिसेको पानी खाइरहेका छौँ। स्वास्थ्य उपचार यति महँगो छ, शिक्षा यति महँगो छ, त सामुदायिक विद्यालयहरू छन्, तर हामी सन्तुष्ट छैनौँ, नियन्त्रणभन्दा बाहिर।
धुलो मैलो, धुलो मैलो नियन्त्रणभन्दा बाहिर।
र अर्को कुरा कस्तो भनेदेखि नि सिस्टममा बसेको छैन, बाटोहरू भत्किएको छ, कसले बनाउने भन्ने कुराहरू त्यसलाई पनि गरेदेखि त महानगरको बाटो जस्तो होस्, सुरक्षा होस्।
हजुर
किनभने विदेशमा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू जानुभएको छ, आखिर खान पर्ने त अन्न नै हो।
हजुर हजुर
त्यो हुनको लागि पनि यहाँ सहज र सुपथ मूल्यकोमा एउटा आम उपभोक्ताले पाउनुपर्ने सामानहरू पनि पाइराख्नु भएको छैन।
हजुर
त्यसको लागि पनि हामीले मध्यनजर गरेर त्यो दिन्छौँ हामीहरू भन्ने विश्वास लिएको छु।
हजुर। जस्तै यहाँले अब भन्नुपर्दा जुन यो वाम गठबन्धनको विषयमा जुन अब यो चुनावी तालमेल भइरहेछ नि, जुन एमाले र माओवादी, यो तालमेललाई यहाँको पार्टी अथवा यहाँले कसरी बुझ्नुहुन्छ?
हजुर हजुर
जस्तै वाम गठबन्धनले दुई तिहाई ल्याउँछ, दुई तिहाई ल्यायो भने कम्युनिस्ट शासन लागू गर्छ, यो देश फेरि उत्तर कोरिया हुन्छ, कम्बोडिया हुन्छ, क्युबा हुन्छ भनेर लोकतान्त्रिक गठबन्धनले भनिरहेको अवस्था छ। यो वाम गठबन्धनको तालमेललाई यहाँले कसरी हेर्नुहुन्छ? यो कस्तो खालको होला, अथवा यसले दुई तिहाई ल्याउला नल्याउला, अथवा यहाँको पार्टीले के एउटा कस्तो अनुमान गरिरहेछ? अब लोकतान्त्रिक भित्रै पर्छ क्यारे यहाँको पनि, होइन?
हजुर हजुर हजुर।
कि यसले दुई तिहाई ल्यायो भने कम्युनिस्ट शासन लागू गर्ने, अनिखेरि क्युबा बनाउने, कोरिया बनाउने हुन्छ त? के यहाँलाई के लाग्छ?
हाम्रो जस्तो मुलुक संविधान बनाउनदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ आफ्नोभन्दा अरूको कुरा सुन्ने ठाउँ भएको अवस्थामा मैले पनि मेरो पार्टी एक नम्बरमै आउँछ भन्थेँ होला, अरूले पनि आफ्नो पार्टी एक नम्बरमै आउँछ भन्नुभएको छ। उहाँहरूको आफ्नो आत्मविश्वास हो, हाम्रो पनि त्यस्तै आत्मविश्वास छ, हामी पनि आउँछौँ भन्ने कुरा हो।
बहुमत दुई तिहाई आउँदैन यहाँको भनाइमा,
किनभने पहिला जस्तो नेपाली जनता हुनुहुन्न। अझ म भन्छु काठमाडौँ जस्तो ठाउँमा त क्रस क्वेसन गर्नुहुन्छ, त्यो राम्रो कुरा हो, आम उपभोक्ताले बुझ्नु भएको छ।
बुझिएको छ। तर यहाँलाई थाहा छ नि, यहाँ त घर दैलो गरिरहनु भएको छ, प्रश्न प्रतिप्रश्न गरिरहेका छन् मतदाताले।
हजुर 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 हजुर। त्यो भएको हुनाले चाहिँ नेपाल फेरि कस्तो भने बहुजातिक बहुसंस्कृति भएको मुलुकमा हिजो पनि कम्युनिस्ट धारबाट आउनुभएकाहरूले 9-9 महिना आफ्नो नेतृत्वमा नचलाउनु भएको होइन। यहाँ चलाउनको लागि सबैले सकिन्छ, छ नेतृत्व लिन सकिन्छ, तर आम नेपालीको हाम्रो बहुसांस्कृतिक कुराहरूलाई पनि अवलम्बन नगरिकन सकिँदैन। कसैले गर्छ भने, कसैले तानाशाही ल्याउँछ भनेदेखि त उसको दिवा सपना आउन सक्छ। किनभने हामीले देख्यौँ दसौँ वर्षसम्म चाहिँ कसैले नेपाली जनतालाई अन्यलमा राखे, नेपाली आमाहरूका धेरै कोख रितिए, नेपाली दाजुभाइहरूले धेरै शहादत प्राप्त गर्नुभयो, नेपाली दिदीबहिनीहरूको धेरै सिन्दुर पुसियो। यसको उपलब्धि के रहेछ त? त्यो कुराबाट पनि अध्ययन लिनुपर्दछ। अब त्यस्तो किसिमको चाहिँ सङ्घर्ष नेपालीले सहँदैन,
नेताजी हामीसँग जस नेपाली सबै कुरा बुझेका छन्।
बुझेका छन्।
जस्तै हामी समयको अन्त्यमा आइसकेका छौँ।
हजुर
यहाँले यो जुन काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता जनता अथवा कसरी बुझ्नुहुन्छ, भोटर्स होइन, के भनेर उहाँहरूलाई यो के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यो यसपटकको चुनावमा यहाँले मतदाताबाट के आशा अपेक्षा गरिरहेको छ? यो टेलिभिजन टिभी टुडे हेरेर बस्नुभएकोलाई के भन्न चाहनुहुन्छ?
हजुर। म उहाँहरू समक्ष चाहिँ म यहाँहरूकै छोरा, भतिजा, भाइ जे भन्नुहुन्छ हो, यहाँहरूकै आँगनमा आइराखेकै छु र यहाँहरूले आफ्नो सम्झेर मत दिनुहोस् र काम गर्ने मौका दिनुहोस्। हुन त पाउँदै नभए पनि विभिन्न ठाउँमा मैले काम गरिरहेकै छु जस्तो लाग्छ।
हातले समाते मसाल चाहिँ।
सबै हातले समातेको मसाल छाप चिन्हमा उहाँहरूले मत दिनुभएको छ, एउटा भावना उसमा छँदैछ, म केही गर्छु, मलाई केही गर्न दिनुहोस् भन्ने कुरा मैले आश लिँदै यो हाम्रो घोषणापत्रमा देखेको हिसाबमा चाहिँ अक्षरशः पालना गर्नको लागि म कटिबद्ध रहनेछु र नेपाली भई बाँच्नको लागि, समग्र राजधानीवासी भई बाँच्नको लागि पहल गर्छु र त्यसको लागि चाहिँ जे गर्नुपर्ने म सम्बन्धित निकायबाट गराउने र गर्ने राख्दछु।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका नेता, काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार सन्तोष सुलाल। निर्धारित समय सकेको छ, बिदा चाहन्छु, नमस्कार।